प्रोफाइलमै गएर सच्याएर फेरि सेभ गर्छौँ। यो त झ्याप झ्याप जानु पर्यो। मैले इन्द्रायणीको खोलेको छु। हिजो पुर्सोत सरको नम्बर आयो भन्दै हुनुहुन्थ्यो, हेर्नु त म्याडम, हेड टिचर नम्बर कसको छ त्यहाँ? तपाईँको हो त्यो?
अहिले मिलाएको छु म्याम मैले 98।
भयो।
त्यो स्कुलको नम्बर हो त्यो माथिको ma'am.
Mobile number?
Mobile number
teacher contact number भन्ने।
हो, मेरो हो म्याम।
हजुरकै हो?
हो।
हिजो त्यो रिपोर्ट कार्डमा चाहिँ कसको आएको नम्बर? ल्याङ्ग्वेज एरिया लग जिस भन्नेमा गएर, अब अहिले मैले गर्दिनँ किनभने यहाँ फेरि मङ्गल स्कुल देखाउँछ होइन। लग जिस गरेपछि अनि लोकेसन एकिन गर्ने फेरि एकपटक, अनि एकिन गर्न पठाउँछ, कन्फर्म गर्न पठाउँछ, अनि त्यसपछि सेभ थिचेपछि त भइहाल्यो त, केही गर्नै परेन।
यो त अत्याधुनिक भइसकेको छ यो त।
हामी धेरै माथि पुगेछौँ। यो पाँचवटा basic education, ECD, information management, text book, geography सबै भर्नुपर्छ।
अपडेट बटनमा गएर पास गर्ने हो कि पास एन्ड ट्रान्सफर गर्ने हो कि अनि रिपिट गर्ने हो कि, यी सबै कुरा।
वैशाखमा गर्ने म्याम त्यो चाहिँ?
वैशाखमा। यो अपडेट भन्ने वैशाखमा गर्ने। अनि आइडी कार्ड जम्मा यसैबाट प्रयोग गर्नु भने कुनै स्कुलले पनि फर्किएर
यो अन्डु अपग्रेडमा चाहिँ बच्चा यदि तल्लो कक्षामा झार्नु पर्यो भने यो अप्सनमा गएर काम गर्छौँ हामी।
तानेर।
7100।
9000।
9000।
379।
379।
04।
04।
926।
926। 16वटा अङ्क हुनु पर्यो है यसमा। यदि यो उहाँको रजिस्ट्रेसन नम्बर आएर हामीले टाइप गऱ्यौँ, नत्र भने पहिलो क्लासबाट उसको कहाँ छ रेकर्ड, त्यो रजिस्ट्रेसन आइडी कपी गरेर ल्याएर यहाँ हाल्नुपर्छ है। अन्डु अपग्रेडको जस्तै हो। अब मैले लोड गरेँ है त।
यही गर्नु।
त्यही अपलोड गर्नु पर्यो भने बालको रिभाइभ गर्नु मिल्छ भने होइन, यहाँ रिभाइभ अप्सन देखाउने छ भन्ने। हजुर, त्यो स्टुडेन्ट रेजिस्ट्रेसन नम्बर हाल्नुपर्छ।
81 सालमा गएर खोल्नुहोस्, वयस याद छैन, 81 सालमा बसिहाल्छ होइन, त्यहाँ तानेको।
90 तिनवटा।
9 3।
379।
379।
049।
049।
26।
26। अनि यसलाई नम्बर हालेपछि लोड गर्ने। तपाईँहरूले पनि त्यहाँ सँगसँगै गर्दा नै हुन्छ, गरिरहनु भयो होला अब।
आएन नि त। 8सम्म थियो र यो 8।
ए, त्यस्तो भयो भने त आउँदैन।
होइन, रिभाइभमा त आउनु पर्ने नि। 8 भनेपछि 2 वर्ष, 2 वर्ष अगाडिको।
सर।
79 हो।
म्याम, यो चाहिँ अर्को स्कुलमा पढेर फेरि हाम्रो स्कुलमा ल्याउनु पर्ने हो यो?
79को।
भनेको अहिले सरले छ नि मङ्गल माविको बच्चा बाहिर गयो अनि फेरि त्यहाँ यही मङ्गलमा ल्याउनलाई गरे हो यो?
कहाँ रहेछ? राष्ट्रिय सेकेन्डरी स्कुलमा रहेछ। के हो नाम? नाउ सिंह कामी हो?
नौला सिंह कामी, ए हो। अब यसलाई फेरि रिभाइभ।
अब कहाँ गर्ने त?
अब यहाँ।
मङ्गल मावि। 82मा कक्षा हेर्नु भयो नि?
हेर म्याम, रिभाइभ।
ल हेर्नु, आयो मङ्गल माविमा।
तपाईँ कहाँ पठाउनु पऱ्यो?
82 सालमा। कुन चाहिँ कहाँबाट आएको?
बाहिरको पनि 10 पास भएको 10मै पठाइदिन्छ।
कति छ?
फोन गरेर फेरि त्यो बच्चालाई फोन गरेर फेरि गर भन्दैन, यसरी नगर्ने।
होइन, त्यो पनि यहाँ सबै हाल्नुपर्छ।
त्यो त्यही गरे अहिले।
यो चाहिँ होइन, 8मा ड्रप आउट अपडेट न।
पिएमटीमा चाहिँ विपन्न लक्षित हो। त्यो चाहिँ कक्षा 5 र कक्षा 8को बच्चालाई कार्तिक मसान्तभित्र भर्ने रहेछ त्यो छात्रवृत्ति, विपन्न लक्षित छात्रवृत्ति पिएम। अनुदानहरू माग्ने चाहिँ यहाँ हुँदो रहेछ, स्कुल ओरिएन्टेसन भन्नेमा। अनि त्यसैमा चाहिँ हामीले यसरी प्रत्येक शीर्षक वाइज यसरी देख्न सक्दा रहेछौँ। यो चाहिँ मेरो स्कुलको भयो।
अब यो सेन्ड टु पालिका चाहिँ अहिले नै भत्तै नगर्नु होला, अलिक पछि मात्रै गर्नु। अब यो भनेको तपाईँलाई यो आउने पैसा कसरी आउँछ सुन्नुभयो म्याडम?
यो त अलिअलि हामीले केही गर्नु मिल्ने होइन। त्यो त होइन,
हजुर म्याम।
कसले बोल्ने एकजनाले तयार गर्ने।